यो चाहिँ यो पिटेको डामहरू हो, यो पनि पिटेकै डाम हो।
पिटेको डामहरू सबै।
दराज यही हो, यो कोठा यही हो, उहाँले यो सबै पिटेको हो। यो किशोरजी हो है, हेर्नु होला।
उहाँको यस्तो चाहिँ किन?
खोइ त्यो त उहाँको ढाडमा अलरेडी के के दागहरू थियो होइन। अनि अब यो सामान चाहिँ उहाँले नै लानुभएको छ होइन। अब अरू अरू फोटो छ यहाँ मसँग अरू पनि। मलाई चाहिँ हुन्छ नि बाघले जस्तो चिथोल्नुहुन्थ्यो क्या उहाँले, त्यही पनि म सहन्थेँ, आफ्नै बुढो हो कि। यो हो है, यो हो, यो किशोरजी हो, यहाँ भुइँमा त्यो हो, त्यही हो। यो अस्ति होलीभन्दा अघिल्लो दिनको फोटो हो। यो चाहिँ उहाँको र मेरो फोटो है।
म फोटो खिच्न
यो चाहिँ एल हाउस फिल्मको कथा हो, हेर्नु होला है। यो किशोरजीको एल हाउस फिल्म यो कथा छ यहाँनिर। अब यो पनि हो, यो पनि हो, अनि यो पनि हो। तिनटै स्टोरी चाहिँ मसँग छ, उहाँको नामै छ, सबै कुरा छ मसँग। एउटा विवाह गरेको दर्ता मात्रै छैन, बाँकी अरू मसँग सबै कुरा छ। उहाँका लुगाहरू छन् होइन, त्यो पनि म देखाउँछु। उहाँको लुगा हो, एल हाउस फिल्म गर्दाखेरि लगाउनु भएको लुगा हो होइन।
लगाएको लुगा।
यो हेटौँडा सिर्जना मुभी गर्दाखेरि लाउनु भएको थियो। बाँकी यो होलीमा झगडा भएर छोड्नु भएको हो होइन, यो पनि उहाँकै हो। अनि यो यहाँ हेर्नु ल, यो उहाँको टी सर्ट हो। अनि यो पनि हो उहाँकै, यो पनि उहाँकै हो, यो पनि उहाँकै हो लुगा, अनि यो पनि उहाँकै हो। यति चाहिँ मसँग छ प्रमाण। बाँकी अरू चाहिँ अब यस्तै अब उहाँले लानुभयो। अरू दुई तीन जेब्रा लुगा थियो होइन, सबै मैले नै किनिदिएको थिएँ, जुत्तादेखि लिएर लुगा सबै कुरा मैले नै किनिदिन्थेँ, सबै त्यो चाहिँ लानुभयो घरतिर। बाँकी यति छ। अनि मसँग यिनीहरू प्रमाणहरू छन्, मेडिकल अब जस्तो यो कथाहरू सबै यहाँ छ। यति चाहिँ
आदरणीय दर्शकवृन्द नमस्कार। चलचित्र कलाकार नायक किशोर खतिवडाबाट पीडित बनेकी लक्ष्मी गदाल हाम्रो इन्फो काठमाडौँको अफिसमा आइसकेपछि हामीले उनीसँग एउटा अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। यो विषयमा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू जारी छन्। हामी सत्य तथ्यको नजिक पुग्ने प्रयास गरिरहेका छौँ र हामी यति बेला भने लक्ष्मी र किशोर सँगै बस्ने गरेको लक्ष्मी गदालको कोठामा आइपुगेका छौँ। उनले यहाँ किशोर खतिवडालाई आफूले किनिदिएका लुगा कपडादेखि जुत्तासम्म पनि देखाएकी छिन् भने उनीहरू कस्तो अवस्थामा यहाँ बसेका थिए त्यो सबै तथ्य कुरा खुलाएकी छिन्। हामी लक्ष्मी गदालसँग थप कुराकानी गर्न गइरहेका छौँ। प्रस्तुत छ उनीसँग गरिएको यो कुराकानी।
दिदी हजुरको शुभ नाम?
मेरो लक्ष्मी गदाल हो।
हजुरको समस्या के?
मेरो समस्या चाहिँ विगत 2-3 वर्ष अगाडि होइन, अब एकजना किशोर खतिवडा हुनुहुन्थ्यो। अब उहाँसँग चाहिँ हाम्रो एउटा राम्रो सम्बन्ध थियो होइन, हामी बिहा गरेर बसेका थियौँ।
को हुन् किशोर खतिवडा?
किशोर खतिवडा एउटा नेपाली चलचित्र जगतका एक सुपरस्टार हुनु उहाँ है, उहाँ एक सुपरस्टार हुनुहुन्छ होइन। अब उहाँसँग चाहिँ हाम्रो सम्बन्ध थियो होइन, हामी एउटा श्रीमान श्रीमती भएर बसेको चाहिँ लगभग 3 वर्ष भयो होइन। अहिले बाँकी बिचमा यो झगडा यताउति दुनियाँ के के भयो होइन, त्यसकारण उहाँले चाहिँ मलाई अब राति कहिले 10 बजी राति म आएँ भन्ने अथवा मान्छे पठाएँ भन्ने, मलाई यहाँ ढोकामा दुनियाँ होइन मान्छेले ढोका खोल भन्ने होइन, यस्ता यस्ता समस्याहरू आइरहेछन् होइन। त्यसकारण म चाहिँ के गर्ने भन्नेतिर छु।
यो सम्बन्ध पहिला राम्रो थियो?
एकदमै राम्रो थियो। यहीँ यही रुम यही हो होइन। यो चाहिँ पछाडि आएको रुम हो है, हामी पछाडि सरेको। बाँकी पहिला यहाँ माथि पुरानो बानेश्वरमा थियो एउटा रुम, अनि त्यहाँ बस्दा पनि राम्रै थियो सम्बन्ध। त्यो रुमबाट पनि सरेर उता मैतीदेवी गयौँ, त्यहाँबाट पनि 2-4 महिना त्यहाँ बस्यौँ। अनि बसेपछि यहाँ लास्टमा आयो, यहीँ बस्यौँ होला 2 वर्ष जति, बाँकी उता उता गर्दा 3 वर्ष भएको थियो।
यो सम्बन्धको मनमुटाव, सम्बन्धमा मनमुटाव चाहिँ कहाँबाट सुरु भयो?
सरी, यस्तो भयो, अब अस्ति होलीभन्दा अगाडि मेरो दिदी गाउँबाट आउनुभएको थियो होइन। अनि दिदी चाहिँ यहीँ हुनुहुन्थ्यो। दिदी बहिनी हामी जो सल्लाह गरेर यत्तिकै अब होली चाडबाड थियो होइन, राम्रोसँग बसिरहेको थियौँ। उहाँले चाहिँ राति 12 बजी राति फोन गरेर होइन म्यासेज गर्नुभयो। अनि के भन्नुभयो भने मलाई लिन आऊ भन्नुभयो है। अब मेरो बुढो हो होइन, मैले त लिन गएँ। अनि उहाँ आउनुभयो, आएपछि यहाँ दिदीले भन्नुभयो, भाइ किन यति राति आउनुभयो, उहाँले भाइ किन यति राति आउनुभयो भन्नुभयो दिदीले। अनि के भयो भने दिदीले त्यसरी भन्दाखेरि यो कोठा मेरो हो होइन, उहाँले भन्नुभएको है, यो कोठा मेरो हो, अरे दिदी तपाईँ किन बोल्नुहुन्छ यहाँ हुँ त्यसरी भन्नुभयो किशोरजीले होइन। भनेपछि अनि दिदीले अब उनीहरू दुईजनाको के के झगडा पऱ्यो होइन, के के मनमुटाव भयो त्यति बेला नि। अनि त्यस पछाडि किशोरजीले पुलिस बोलाउनु भयो होइन, यहाँ तिनकुनेमा हाम्रो सबै कुरा ऊ छ, प्रमाण छ, सबै कुरा छ होइन। अनि पुलिस बोलाएपछि पुलिसले के भन्नुभयो भने घरको कुरा हो होइन, यसरी बाहिर कुरा ल्याउनु राम्रो भएन, यो यस्तो हुँदैन भनेर भन्दाखेरि होइन मेरो रुम हो, कि त म बस्नु पऱ्यो कि त दिदी निस्किनु पऱ्यो भन्नुभयो है। मेरो दिदी बिचरा गाउँबाट आउनुभएको थियो, रुँदै रुँदै उहाँ जानुभयो होइन। भोलिपल्ट उहाँ घर जानुभयो। त्यो अघिल्लो दिन त अब हामीलाई उहाँ तिनकुने लगेको हो होइन। लगेपछि उहाँनिर रातभरि बस्यो। अनि भोलि होलीको दिन थियो, त्यो दिन पनि 3-4 बजीसम्म त्यहीँ थियौँ हामी। त्यहाँदेखि हामी रुममा आयौँ, रुममा आएपछि खानासाना बनाएर खायौँ। रुम यही हो होइन, अब किशोर बस्ने यहीँ हो। अब अनि त्यहाँदेखि यहाँदेखि जानुभयो ऊ होइन, शङ्खमूल जानुभयो। उहाँले चाहिँ राजन महर्जनका जान्छु, उहाँलाई भेट्ने काम छ भन्नुभयो। अनि यहाँबाट निस्किनु भएको थियो। बाँकी मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि बेलुका राति कति 6-7 बजीतिर फोन गर्नुभएको थियो। अनि म आउँछु, तिमी यसरी खानासाना खाँदै गर है भन्नुभयो उहाँले। अझ उहाँले मलाई रक्सी किनेर राखिदेऊ है भन्नुहुँदै थियो, मसँग पैसा छैन भने होइन। अनि त्यत्तिकै अब उहाँ रक्सी खानुभयो अरे। त्यस पछाडि अब त्यहाँदेखि कता जानुभयो त्यो मलाई थाहा भएन, तर उहाँले मलाई आउँछु भने चाहिँ मैले राति 11 बजीतिर फोन गरेँ। गरेपछि मलाई चाहिँ कसैले गाली गलौज गर्यो होइन, दुनियाँ मार्छु काट्छु भनेर उहाँको नम्बरबाट चाहिँ मलाई एकजना केटी मान्छेले गाली गर्यो।
त्यो किन आयो, कसरी आयो र के कारणले आयो
यस्तो मैले फोन गरेँ उहाँ किन आउनु भएन भनेर है। मैले फोन गरेँ, गरेपछि 81 छोरी मान्छेले फोन उठाए। उहाँले जति गाली बेइज्जत गरे पनि मैले उहाँलाई तपाईँ हजुर भनेरै सम्मान गरेरै बोलेँ। बोल्दाखेरि अझ मलाई यो त्यो भनेर धेरै कुरा जोड्नुभयो त्यो दिदीले पनि होइन। अनि किशोरजी मसँग बोल्नु भएन त्यो दिन। किशोरसँग सम्बन्ध छ होइन, तपाईँ को हो भनेर मैले यसरी सोद्धाखेरि किशोर मेरो फलानु यो हो त्यो हो भन्ने, बिहा गरिसकेँ त्यो हो यताउति भन्नुहुन्थ्यो। बिहे म उसको बुढी हो भने मैले होइन। अनि भन्दाखेरि मेरो बुढीलाई छोड, ए मेरो बुढालाई छोड, म तँलाई 10 लाख रुपियाँ पैसा दिन्छु भने त्यो केटीले होइन।
तपाईँलाई?
त्यो केटी चाहिँ अनु छेत्री है, फेरि हजुरहरूले पनि सायद चिन्नुहुन्छ होला होइन।
के चलचित्र क्षेत्रकै हो?
त्यो मलाई थाहा भएन है। अनु छेत्री भन्ने केटीले चाहिँ मलाई त्यसरी गाली गरी होइन। अनि त्यसले त्यसरी पनि भने मेरो बुढालाई छोड, म 10 लाख रुपियाँ पैसा दिन्छु भन्यो भने किन आजभन्दा तपाईँहरूको अगाडि केही सम्बन्ध रिलेसन थियो र बिहा गरेको हो र भनेर सोद्धाखेरि सुरुमा हो भने पछाडि होइन भने होइन। अनि अहिले पनि मलाई म्यासेजहरू गर्ने, अब किशोरजीले चाहिँ मलाई म्यासेज गर्ने, अब राति गेटमा कोही मान्छे आएर मलाई ढोका खोल भन्छ, कोही के भनिरहेको हुन्छ। अनि मलाई आजसम्म होइन किशोर मसँग सँगै थियो, अब कुनै मान्छेले पनि मलाई यो फिल्म इन्डस्ट्रीमा कसैले पनि यसरी म तपाईँलाई हिरोइन बनाउँछु यो बनाउँछु भनेर मलाई यसरी बारम्बार फोन आएको थिएन कि। तर जब किशोरजी यहाँबाट मबाट मनमुटाव भएर जानुभयो नि, त्यसकारण मलाई धेरै मान्छेले चाहिँ नि तिमीलाई म हिरोइन बनाउँछु, तिमीलाई म भेट्छु, तिमीलाई यो गर्छु त्यो गर्छु, त्यो चाहिँ कुन हिसाबले उहाँले मान्छे लगाउनु भएको छ है। यो अब लाउनु भयो भएन, तर किन यसरी फोन आउँछ मलाई, त्यो पनि अलिकति मलाई गुनासो छ है।
झगडाको कारण गाउँबाट आउनुभएको दिदी नै हो कि अरू नै थियो? यति एउटा
अरू केही पनि केही पनि थिएन है। दिदी आउनुभएको थियो, दिदीले भन्नुभयो भाइ तपाईँ यति राति किन आउनुभयो, एउटा छोरा मान्छे भएर कलाकार भएर राति हुँदो आउने यो राम्रो होइन, भेट्नुहुन्थ्यो त भोलि भेट्नुहुन्थ्यो होइन, तर यसरी राति राति आएर दुनियाँ उ गर्ने, घरबेटी छन् सबै कुरा छन्, यहाँ पटक पटक झगडा हुन्छ अरे, के हो भाइ भन्दाखेरि उल्टो तपाईँलाई त उल्टो यस्तो दुनियाँ राति राति कोठामा आउँदा त तपाईँलाई त उल्टो उस्तै मान्छेले त रेप केस हालिदिन्छ भन्दै दिदीले भन्नुभयो। भनेपछि तपाईँले मलाई रेप केस हाल्ने, हामी बुढाबुढी हो भन्यो किशोरले होइन। अनि भनेपछि तपाईँलाई पुलिस चाहिएको हो भन्यो किशोरले। भनेपछि अनि के गर्नुहुन्छ तपाईँले, अब उनीहरू दिदी र ऊ बोलेका है। अनि त्यसरी भनेपछि किशोरजीले फोन गरेर पुलिस बोलाइदिनु भयो है। अनि बोलाएपछि पुलिसहरू आएर सबै तिनैजनालाई लगेको हो त्यो दिन।
होलीमा तपाईँहरूको झगडा पर्यो।
हजुर झगडा भयो।
अनि यो होलीभन्दा अगाडिका दिनहरूमा किशोरजीले के गर्नुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो र तपाईँहरूको दिनचर्या कसरी बितिरहेको थियो?
यस्तो उहाँ दिनभरि बस्ने ठाउँ यही हो होइन, उहाँ दिनभरि जाँड खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, म काममा जान्थेँ आउँथेँ रुममा होइन। अनि अब त्यही हो, त्यसरी नै दिन त जान्थ्यो बसेरै, अब कामसाम गर्थेँ, म चाहिँ काम गर्थेँ, उहाँ त दिनभरि यहीँ बस्नुहुन्थ्यो रक्सी खाँदै दिनभरि 24 घन्टा। उसलाई रक्सी र चुरोट 24 घन्टा चाहिन्थ्यो, मैले किन्थेँ होइन, मैले कति पैसा तिरेँ, मेरो लाखौँ सकियो उहाँका कारणले होइन। मेरो सारा सम्पत्ति, मेरो सुन भयो, चाँदी भयो इत्यादि यी हाउभाउ सबै कुरा चाहिँ उहाँले सकिदिनु भएको छ। मेरो केही छैन अहिले जस्तो हुन्छ नि पानीले पखाले जस्तो, उहाँले चाहिँ मलाई सर्लक्कै एउटा रोडामा हुन्छ नि नाङ्गेझार पारेर बाहिर निकालिदिनु भयो क्या।
पक्कै पनि तपाईँको अब एकदमै होइन, हामीलाई सुन्दा पनि कस्तो अब नराम्रो लाग्छ होइन, लाग्यो पनि अब यति एउटा केटी मान्छे भएर यतिसम्मको सहनुपर्छ नै। यस्तो झगडाको विषय लिएर मैले एउटा प्रश्न गर्न चाहेँ, यस्तो हात हालाहाल हुन्थ्यो कि हुन्थेन?
हजुर। त्यो पनि हुन्थ्यो उहाँलाई, उहाँले मलाई कुट्नुहुन्थ्यो होइन, रक्सी खाएर दुनियाँ।
तपाईँलाई एकछिन मैले कुरा काटेँ, मानसिक तनाव र शारीरिक तनाव कतिको दिनुहुन्थ्यो?
हजुर। धेरै दिनुहुन्थ्यो उहाँले। त्यो कुरा त एकदमै म धरधरी रुँदै यही हो बेड होइन, म यहीँ बस्थेँ, रातभरि म रुन्थेँ। कहिले पनि कुनै दिन पनि के भयो तिमीलाई भनेर सोध्नुहुन्न थियो उहाँले, कुनै दिन पनि। अब जस्तो हुन्छ नि तिमी कसरी व्यवहार चलाउँदैछौ होइन, के गर्दैछौ, के छ कसो छ, कुनै दिन मलाई सोध्नु भएन। उहाँलाई सधैँ बिहान बेलुका जाँड रक्सी त्यति भए उहाँलाई केही चाहिँदैन थियो। हजुर बसे यहीँ बस्नुहुन्थ्यो उहाँ, रक्सी त्यहाँ राखेर मलाई रक्सी भए पुग्छ भनेर उ गर्दै बसेँ। त्यसरी नै बसेर उहाँले चाहिँ दिन काट्नुहुन्थ्यो, मैले चाहिँ काम गर्थेँ।
एउटा एउटा सानो रुम छ होइन, यो रुममा अब राति हुँदो रक्सी खाएर झैँ झगडा गर्दाखेरि त बाहिर छिमेकीलाई पनि त गाह्रो हुन्थ्यो,
हजुर। मलाई यहाँनिर पटक पटक है सबै घरबेटीले पनि भन्नुभएको छ, अनि भएन त रुमका सबैजनाले तपाईँ कोठा चेन्ज गरिदिनुहोस्, हामीलाई डिस्टर्ब भयो होइन, यो रातभरि तपाईँहरूको हो हल्ला हुन्छ, झगडा हुन्छ, राति 12 बजे कोही कताबाट आउँछ, कोही कताबाट के हुन्छ होइन, बाहिर गेटबाट मान्छे कराइरहेको हुन्छ, पटक पटक यो तपाईँहरूको झगडा पनि भयो, प्लिज तपाईँ कोठा सरेर जानुहोस् भन्नुभएको छ मलाई घरबेटीले नि। अहिले पनि अस्ति यही हाम्रो बिचमा झगडा पऱ्यो होइन, अहिले पनि अब कोठा सर्नु भन्नुभएको छ, किनकि म यो कोठा सर्नुपर्छ, अब यहाँ मलाई यहाँ राम्रो छैन बसेर पनि होइन, किनकि उहाँले मान्छे पठाउनुहुन्छ मलाई मार्नका लागि। हेर्नु है, मान्छे यहाँ अस्ति होला किशोरजीले भन्नुभएको थियो कि म आउँछु कि त कोही मान्छे आउँछ रुममा भन्नुभएको थियो होइन।
त्यो भन्न खोजेको छु कि
त्यही त उहाँले त्यसरी भन्नुभयो भने किन भन्यो भने म रुममा आउँछु भन्नुभयो किशोरजीले, भनेपछि ल आउनु न त भने, आखिर ऊ त मेरो बुढो हो होइन, आउनु न त भन्दाखेरि कि म आउँछु कि त अरू कोही आउँछ भन्दाखेरि ठ्याक्कै अर्को मान्छे आइदियो क्या। अर्को मान्छे को रुममा मलाई थाहा छैन है, त्यहाँ आएर ढोका खोल ढोका खोल लक्ष्मी तिमीसँग काम छ यस्तो यस्तो भनेर भनेपछि मैले बत्ती निभाएँ अनि म चुपचाप लाएर मुख छोपेर म सुतेको छु। त्यो दिन डर लाग्यो, को मान्छे पठाउनु भयो यहाँ, कोही मान्छे आएर ढोकामा ढकढकाउँदैछ, को कसलाई पठाउनु भयो भन्दाखेरि के भन्छ केही बोल्नु भएन उहाँले। मसँग म्यासेज छ, सबै कुरा प्रुफ छ मसँग।
होलीको दिनबाट यस्तो भयो भन्नुभयो, अब धेरै दिन पनि भइसक्यो, कतिको कन्ट्याक्टविहीन हुनुहुन्छ कि सामाजिक सञ्जालतिर कतिको एक्टिभ हुनुहुन्छ?
हजुर। उहाँ यस्तो सामाजिक सञ्जालमा उहाँ धेरै नजिक हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने खालि यस्तै आरोप लाउनुहुन्छ होइन।
यस्तो आरोप
आरोप भन्नाले यस्तो किरण नेपाली भन्ने अब उहाँले नै फिल्म गरेको, उहाँले नै काम गर्नुभएको छ किशोरजीले होइन।
हजुर
अनि किरण नेपाली भने चाहिँ यही फिल्म इन्डस्ट्रीकै उहाँ चाहिँ के प्रोड्युसर हो या डाइरेक्टर के हो, एउटा के हो होइन।
हजुर,
अनि उहाँ दाइले चाहिँ मैले किशोरजीको फोटो फेसबुकमा हालिदिएको थिएँ हेर्नु है। अनि हालेपछि त्यो दाइले के भन्नुभयो भने नानी तिमीलाई यो किशोरले यति अन्याय गरेछ, यसलाई छोड्न हुन्न है, यसलाई कारबाही हुनुपर्छ, कानुन अनुसारको यसलाई कारबाही हुनुपर्छ, तिमीलाई यसले यति गरेको रहेछ भनेर मलाई एउटा सपोर्ट गरिदिनु भयो उहाँले होइन, बहिनी भनेर। तर मैले उहाँलाई भेटेको छैन। उहाँले के भन्नुहुन्छ भने सँगै सुतेको छ अरे, बसेको छ अरे, रुममा आएको छ अरे, तेरो बुढो हो त्यो, यो हो त्यो हो भनेर मलाई यस्ता यस्ता गाली गर्नुहुन्छ उहाँले। दुनियाँ तनाव मलाई चाहिँ जस्तो हुन्छ नि ब्ल्याकमेल गर्न खोज्नुहुन्छ क्या उहाँले चाहिँ।
त्यस्तो म्यासेजहरू त तपाईँ जस्तै अब कुरा गर्ने क्रममा अब यत्रो समय तपाईँहरू एउटा श्रीमान श्रीमतीको सम्बन्धमा बस्नुभयो, विवाह गर्नुभयो होइन, म्यासेजमा कुरा हुँदाखेरि आउने मिलेर बस्ने जस्तो कुराहरू चाहिँ हुँदैन?
हजुर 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 हजुर। त्यस्तो केही पनि गर्नुहुन्न उहाँले त। अझ तपाईँ रुममा आउनु यस्तो यस्तो हो, विगतका कुरालाई बिर्स्यौँ भन्दा त उहाँले बरु म मर्न तयार छु, आउँदिनँ यस्तो यस्तो भन्नुहुन्छ। मिलौँ के हो कसो हो होइन, सल्लाह गरौँ, एउटा राम्रो तरिका समाजमा सबैले हुने गरी बुझ्ने गरी एउटा राम्रो खालको उ गरौँ भन्दाखेरि पनि हुँदैन केही। उहाँलाई यस्तो कुरा गऱ्यो भने त म मर्छु यो गर्छु भन्नुहुन्छ उहाँले त।
अब त्यसरी मिल्नै नसक्ने भनेर उहाँहरूले तपाईँसँग त्यस्तो प्रस्ताव गर्नुहुन्छ होइन, अब तपाईँहरूको सम्बन्धमा जस्तै उहाँले के भन्नुभयो, शङ्का पनि गर्नुभयो हजुरलाई होइन, तपाईँलाई ब्ल्याकमेल गर्नुको कारण के त?
हजुर हजुर। एकदम।
तपाईँसँग त्यो सम्बन्ध उसले केही कारणहरू पाएर गर्यो कि?
नै मैले किरण नेपालीलाई मैले चिनेको भनेको फेसबुक सञ्जालमा हो। आजभन्दा धेरै अगाडि चिन्थेँ, तर उहाँ चाहिँ फ्रेन्ड मात्रै हुनुहुन्थ्यो, बोल्नु चाहिँ भएको थिएन, बोलचाल केही पनि थिएन होइन। उहाँले राम्रो राम्रो स्ट्याटसहरू लेख्नुहुन्थ्यो, मैले हेर्थेँ, लाइक गर्थेँ होइन, तर बोलचाल केही पनि थिएन। बाँकी यही अस्ति फोटो किशोरको हालेपछि चाहिँ नानी तिमीलाई त्यही अघि भने नि सम्बन्ध, तिम्रो सम्बन्ध यस्तो रहेछ, हामीलाई थाहा थिएन होइन, अब यो मान्छे चाहिँ यस्तो हो, तिमीलाई यत्रो अन्याय गर्यो त यसले, भन्दाखेरि चाहिँ उहाँ मसँग बोल्नुभएको हो, तिमीलाई केही न्याय हुन्छ भने ठिक छ, म तिमीलाई सपोर्ट गर्छु भनेर चाहिँ उहाँ मपट्टि लागि पर्नुभयो। तर मैले भेटेको छैन, देखेको छैन होइन, म त्यस्तो केही थाहा छैन। जति पनि यो रुममा बस्ने भनेको किशोर र म मात्रै हो, अरू कोही यहाँ छोरा मान्छे नि आउँदैन, थाहा छैन मलाई यो कुरा। उहाँ मेरो एकजना दिदी हुनुहुन्छ होइन, उहाँलाई सोध्नुहोस् यो कोठामा को आउँथ्यो के गर्थ्यो होइन, अलरेडी दिदी हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् है।
तपाईँले यो आफ्नो समस्या लिएर यो सोसियल मिडियामा आउनुभएको छ होइन, फेसबुकमा पनि पोस्ट गर्नुभयो आफ्नो पीडालाई है, फोटो मार्फत र क्याप्सन मार्फत तपाईँले पोस्ट गरिसक्नुभयो र आज यो मिडियामा पनि इन्टरभ्यू दिँदै हुनुहुन्छ।
हजुर हजुर गरेँ, हजुर एकदम, हजुर हजुर हजुर।
तपाईँलाई के अपेक्षा छ योबाट?
यस्तो अब मलाई चाहिँ के छ भने उहाँले के भन्नुभएको छ भने, किनकि म त अलरेडी उहाँकी श्रीमती हो नि त होइन, अब मबाट गएर उहाँले चाहिँ मैले अरू कसैसँग बिहा गरेँ, मेरो दर्ता छ, अब तिमीलाई नि बिहा गर भने बाउ बिहा मुद्दा हाल्छन् यताउति, मलाई यस्तो हुन्छ भनेर त्यस्तो त्यस्तो कुरा नि गर्नुभएको छ होइन। अब ठिक छ, हिजो म हुँदाखेरि होइन, हुँदा हुँदै चाहिँ किन उहाँले त्यस्तो गर्नुभयो त होइन, म चाहिँ के गर्ने होइन, त्यो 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 कुरा गर्छु क्या म चाहिँ।
होइन, अब विवाह गरिसकेको तपाईँहरूको केही फोटोजहरू अथवा तपाईँहरू सँगै हुनुहुन्छ भनेर केही प्रमाणहरू तपाईँसँग छ?
हजुर छ मसँग फोटोहरू छ होइन, बिहे गरेको सिन्दुर हालेको फोटो चाहिँ छैन मसँग होइन। उहाँलाई सिन्दुर हाल्नु भन्दाखेरि सिन्दुर हाल्छु तर के भन्छ सँगै बस्दिनँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन, पहिला सुरुमा त्यसरी भन्नुहुन्थ्यो। अनि त्यस पछाडि कि त तपाईँ घर लानु भन्दा पनि घर यस्तो उस्तो जातीय कुरा नि गर्नुभएको छ क्या उहाँले।
तपाईँ के उहाँको के हो र जाति भन्नाले?
हजुर हजुर यस्तो अब जस्तो म एउटा दलित हो नि त, म एउटा विश्वकर्मा हो, उहाँ चाहिँ एउटा होइन बाहुन हो।
हजुर हजुर
अब मैले भनेको यति हामी सँगै बिहा गरेर बसेँ, यहाँ बसेको चाहिँ 2-3 वर्ष भयो होइन, यो रुममा मात्रै। बाँकी मैले उहाँलाई घर लानु भन्दाखेरि यस्तो उस्तो अब त्यस्तै जातीय कुरा गर्नुभयो क्या उहाँले।
हजुर हजुर।
अनि
तपाईँ अन्तमा चाहिँ अब के भन्न चाहनुहुन्छ र के आशा राख्नुभएको छ?
यस्तो उहाँलाई चाहिँ अब के भन्छु भने अब म हुँदा हुँदै उहाँले बिहा गर्नुभएको छ अरे होइन, त्यो मैले देखेको छैन है, फेरि त्यो भगवान् जानुन् र उहाँ जानुहुन्छ।
अघि तपाईँले एकछिन मैले कुरा काटेँ, अघि तपाईँले भन्नुभयो नि उहाँले मिलेर बस्छौँ यस्तो उस्तो भन्न खोज्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि मैले बिहे गरिसकेको छु, मेरो श्रीमती छ र तिमीसँग मैले बिहे गरेँ भने र तिमीलाई मैले आफूसँग राखेँ भने मलाई बाउ विवाहको केस लाग्छ, त्यो चाहिँ कहिले भन्नुभएको?
त्यो भन्नु हजुर त्यो आज नै भन्नुभएको, अघि भर्खरै आज पनि भएको थियो, त्यही कुरा अघि पनि गर्नुभयो।
आज पनि कुरा भएको थियो।
अनि म चाहिँ के गरौँ त भन्दाखेरि अब के भन्छ म मर्छु रे होइन, ऊ चाहिँ मर्छ अरे होइन, मलाई लानुपर्छ र यति उ गर्नुपर्छ भने चाहिँ ऊ मर्छ अरे।
अनि तपाईँले अब भन्नुभएको होला नि उसलाई मलाई यस्तो पीडा भएको छ, यस्तो गुनासो छ मेरो, म मिडियामा जाँदैछु बोल्दैछु, उसलाई केही थाहा छ कि थाहा छैन यो विषयमा?
हजुर यो विषयमा उहाँलाई मैले बिहान भनेको थिएँ, हजुरसँग जति कुरा गरे पनि दिनभरि टाउको दुख्छ क्या, एउटै कुरालाई उहाँले ब्ल्याकमेल गरेर दुनियाँ नाम जोडेर होइन दुनियाँ उ गर्नुहुन्छ नि त, त्यसकारण मैले उहाँसँग त्यति बोल्न चाहिनँ। अनि के भन्नुभएको छ भने यो कुरामा चाहिँ तिमी जे गर गर होइन, अब तिम्रो खुसी त्यस्तो भन्नुभयो। त्यसकारण म चाहिँ मलाई केही न्याय हुन्छ भने मिल्छ भन्ने एउटा आश लिएर म यो मिडिया मार्फत गएको हो।
अब यो फेसबुकमा कुरा हुँदाखेरि होइन, तपाईँले जस्तै अब एकअर्का बिचमा तपाईँहरूको त यो नजिकको निकटता छँदैछ, कुरा हुँदाखेरि अब उहाँले त्यति राम्रोसँग तपाईँसँग बोल्नु हुँदो रहेछ अनि ब्ल्याकमेल पनि गर्नुहुन्छ तपाईँलाई।
हजुर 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 एकदमै अरू अरू मान्छे जोड्नुहुन्छ उहाँले होइन। अब किरण त अघि मैले भनिहालेँ, मैले उहाँलाई भेटेको छैन, देखेको छैन होइन। अब मेरा रुममा मान्छे ल्याउन पनि मैले अलिकति त्यो राम्रो हुँदैन होइन, किनकि एउटा आफन्त दाजुभाइ भनेको एकचोटि आउनुहुन्छ, दसैँ तिहारमा दाइ एकचोटि आउनुहुन्छ होइन, टिका लगाइदिन्छ दाइ जानुहुन्छ, त्यस पछाडि मेरो यहाँ कोही आफन्त आउनुहुन्न। दिदी आउनुभएको थियो अस्ति होइन, दिदीसँग नि कता के के झगडा पऱ्यो होइन, त्यस्तै त्यस्तै। अब यहाँ कोही पनि आउँदैन थियो होइन, एकजना दिदी हुनुहुन्छ उहाँलाई सोध्नु होइन, यो रुममा को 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 आउँथे, को बस्थ्यो, के गर्थ्यो भनेर दिदीलाई पनि सोध्नु एकचोटि होइन, अनि त्यसपछि थाहा हुन्छ।
मिलेर बसौँ, साथमा साथ पाउन पाए खुसी हुने थिए भन्ने तपाईँको मनसाय
एकदमै अलरेडी हो, किनकि अहिले यहाँ पेटमा बच्चा छ या के छ त्यो मलाई शङ्का छ होइन। अब मैले दायाँ बायाँ त मैले केही गरेको छैन, गरेँ जे भयो उहाँसँग भयो होइन। अहिले पनि मलाई शङ्का छ, धेरै भयो त्यो भएको छैन होइन। अब म चाहिँ के गर्ने त, पहिला पनि दुईवटा बच्चा उहाँले जबरजस्ती गरेर मलाई बच्चा पनि फ्यालिदिनु भयो होइन।
कसरी फ्याल्नु?
यस्तो म बिरामी भएर सुतिरहेको थिएँ होइन, अनि के भयो भने उहाँले चाहिँ मलाई के भन्नु भने म बिरामी भएर सुतेको थिएँ, औषधि लिएर ज्वरोको औषधि लिएर मलाई उहाँले खुवाउनु भयो होइन।
हजुर हजुर,
तर ठुल्ठुलो ट्याब्लेट रहेछ, मैले पछाडि खोलेँ त उसमा भेटेको थिएँ होइन, ठुल्ठुलो ट्याब्लेट थियो। अनि मैले चिनेँ कि मैले डक्टरले नै मैले औषधि चिनिनँ, बाँकी मैले मेडिकलमा लगेर सोधेँ होइन, यो औषधि यस्तो यस्तो भनेपछि अनि अब त्यो ब्लिडिङ भयो होइन।
त्यति बेला थाहा पाउनु भएन?
अनि म धेरै बिरामी पनि भएँ त्यो बेलामा, लकडाउन थियो होइन।
दुईटा बच्चा खेर,
दुईवटा लकडाउनमा एकचोटि, अनि उहाँ हेटौडाको सुटिङ थियो, उहाँको सिर्जना भन्ने मुभी, त्यो सुटिङमा हुँदाखेरि पनि बच्चा पेटमा थियो। अब उहाँले भन्नुभयो के गरौँ, पहिला पनि यस्तो भएको हो, अहिले के गरौँ भन्दाखेरि अब अहिले पैसा छैन, अहिले नपाऊँ पछि पाऊँ भन्दाखेरि मैले औषधि उहाँले नै किनिदिएर राखिदिनु भएको थियो, औषधि मैले खाएको हो है। अनि उहाँले नै भनेर त्यही पनि औषधि खाऊ पछि पाउनुपर्छ, अहिले यसो नगरौँ भनेर उहाँले नै सल्लाह दिएर मैले त्यस्तो गरेको हो।
दुईटा बच्चा त खेर नै गयो, अहिले पनि शङ्का छ।
हजुर खेर अहिले पनि शङ्का छ होइन। अब मिन्स हुनपर्ने त्यो भएको छैन होइन। अब केही दिन 2-4 दिन मिन्स भएन भने अलरेडी बच्चा छ पेटमा अहिले पनि।
अन्तमा के भन्नुहुन्छ?
अब म चाहिँ यस्तो भन्छु, भरिसक राम्रोसँगले होइन, यदि उहाँ म त यत्रो सोसियल मिडियामा गइसकेँ होइन, यदि उहाँको नि केही राम्रो हुन्छ भने होइन, मलाई नि राम्रो होस् क्या होइन। म मेरो जिन्दगी अब यता नउति म के गरौँ कसो गरौँ भएँ। अब मेरो कोही आफन्त सबै दिदीबहिनी दाजुभाइ सबैबाट उहाँले टाढा बनाइदिनु भयो, झगडा गरिदिनु भयो।
यो बच्चा होइन कस्तो चित्तै बुझेन, यो बच्चा भन्दा एउटा बच्चा फालेको 7वटा गाई मारे बराबर पाप लाग्छ भन्छन् होइन।
मैले भनेको किशोरजीलाई गल्ती दुईजनाको छ, यही रुम हो, यहीँ बसेर यसरी नै होइन, उहाँ बस्नुभएको थियो त्यहाँनिर, म यहाँ थिएँ। अनि गल्ती दुईजनाकै छ होइन, आखिरी बच्चा पाऊँ, झगडा नगरौँ, यो यस्तो यो दुनियाँ नगरौँ, पाप लाग्छ हामीलाई, यो बच्चा भनेको बच्चाको केही दोष छैन भन्दाखेरि अहिले कमाइ छैन पछि पाउने भन्नुभयो उहाँले नि। अनि म सुतिरहेको थिएँ बिरामी भएर है, उहाँले चाहिँ मलाई ज्वरोको औषधि भनेर ठुल्ठुलो ट्याब्लेट रहेछ, मलाई थाहा नि भएन, उहाँले मलाई जबरजस्ती औषधि खुवाइदिनु भयो। खुवाएपछि मलाई एकदम हुन्छ नि कस्तो लकडाउन थियो, तनाव यत्रो कोठा भाडा तिर्नु पर्थ्यो होइन, उहाँले एक रुपियाँ सपोर्ट गर्नुहुन्न थियो। अब मोबाइलको कभरतिर कता ब्यागतिर पैसा लुकाउनुहुन्थ्यो उहाँले, कहिले पनि मैले उहाँको एक रुपियाँ खाइनँ पनि होइन, सबै उहाँ त यहीँ बसिरहनुहुन्थ्यो, मैले केही उहाँको उ गरे पनि छैन, कमाइ छैन, अब पछि कमाएपछि दिनु होला भन्नेतिर म चाहिँ त्यता लागेँ होइन। अनि उहाँले चाहिँ मलाई कुनै कुरामा पनि सपोर्ट चाहिँ गर्नु भएन।
अहिले आर्थिक अवस्था कस्तो छ?
ठिकै छ, जे होस् दुःख सुख चलि।
कोठा भाडा कति छ अहिले, तिर्न सक्नुहुन्छ?
ठिक छ, 8000 छ कोठा भाडा होइन, म काम गर्छु त्यहाँ बानेश्वरमा, हजुर गरिरहेको छु, ठिकै छ, त्यस्तो खासै अब दुःख भन्ने त भइहाल्छ होइन, जे होस् दुःख सुख चलिरहेछ।
गरिरहनु भएको छ? ए हस्, धन्यवाद।
हस्। यो चाहिँ यो पिटेको डामहरू हो, यो पनि पिटेकै डाम हो, दराज यही हो, यी कोठा यही हो, उहाँले यो सबै पिटेको हो।
पिटेको डामहरू
यो किशोरजी हो है, हेर्नु होला।
उहाँको यस्तो चाहिँ किन?
खोइ त्यो त उहाँको ढाडमा अलरेडी के के दागहरू थियो होइन, अनि अब यो सामान चाहिँ उहाँले नै लानुभएको छ होइन। अब अरू अरू फोटो छ यहाँ मसँग अरू पनि। मलाई चाहिँ हुन्छ नि बाघले जस्तो चिथोल्नुहुन्थ्यो क्या उहाँले, त्यही पनि म सहन्थेँ, आफ्नै बुढो हो कि यो हो है, यो हो, यो किशोरजी हो, यहाँ भुइँमा त्यो हो, त्यही हो। यो अस्ति होलीभन्दा अघिल्लो दिनको फोटो हो। यो चाहिँ उहाँको र मेरो फोटो है।
म फोटो खिच्न
यो चाहिँ एल हाउस फिल्मको कथा हो, हेर्नु होला है। यो किशोरजीको एल हाउस फिल्म, यो कथा छ यहाँनिर। अब यो पनि हो, यो पनि हो, अनि यो पनि हो, तिनटै स्टोरी चाहिँ मसँग छ। उहाँको नामै छ, सबै कुरा छ मसँग। एउटा विवाह गरेको दर्ता मात्रै छैन, बाँकी अरू मसँग सबै कुरा छ। उहाँका लुगाहरू छन् होइन, त्यो पनि म देखाउँछु। उहाँको लुगा हो, एल हाउस फिल्म गर्दाखेरि लगाउनु भएको लुगा हो होइन।
लगाएको लुगा
यो हेटौँडा सिर्जना मुभी गर्दाखेरि लाउनु भएको थियो। बाँकी यो होलीमा झगडा भएर छोड्नु भएको हो होइन, यो पनि उहाँकै हो। अनि यो यहाँ हेर्नु ल, यो उहाँको टी सर्ट हो, अनि यो पनि हो उहाँकै, यो पनि उहाँकै हो, अनि यो पनि उहाँकै हो लुगा, अनि यो पनि उहाँकै हो। यति चाहिँ मसँग छ प्रमाण, बाँकी अरू चाहिँ अब यस्तै अब उहाँले लानुभयो। अरू दुई तिन जेब्रा लुगा थियो होइन, सबै मैले नै किनिदिएको थिएँ, जुत्तादेखि लिएर लुगा सबै कुरा मैले नै किनिदिन्थेँ, सबै त्यो चाहिँ लानुभयो घरतिर। बाँकी यति छ। अनि मसँग यिनीहरू प्रमाणहरू छन्, मेडिकल अब जस्तो यो कथाहरू सबै यहाँ छ यति चाहिँ।